कार्यक्रम वडाको गतिविधिमा यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
तपाईँ स्वास्थ्य चौकी प्रमुख भइरहँदा यहाँका सेवा सुविधाहरू अहिले के कस्तो छ त्यो बताइदिनुहोस् न हामीलाई।
अब यो हाम्रो दुधौली नगरपालिका वार्ड नम्बर 11 अन्तर्गत रहेको यो टाढी स्वास्थ्य चौकीमा चाहिँ अहिले स्वास्थ्य संस्था एउटा आधारभूत स्वास्थ्य संस्थाले दिने सम्पूर्ण सेवाहरू सुविधाहरू हामी कहाँ अहिले उपलब्ध छ। जस्तै अब सामान्य अन्य कुरा सँगसँगै हाम्रो यहाँ चाहिँ बर्थिङ सेन्टर पनि हाम्रो यहाँ भएकोले गर्दा सुत्केरी सेवा पनि हाम्रो यहाँ चाहिँ उपलब्ध छ।
तपाईँहरूको सेवा 24 घन्टा उपलब्ध छ कि छैन?
यस्तो छ, जस्तै अब यो एउटा स्वास्थ्य चौकी भएकोले अन्य सेवाहरूको चाहिँ 24 घन्टा सेवा उपलब्ध हुँदैन यहाँ। बर्थिङ सेन्टरको चाहिँ हाम्रोसँग सुत्केरी हुन आउने महिलाहरूको लागि चाहिँ त्यो चाहिँ 24 घन्टा हामीसँग उपलब्ध हुन्छ। बिदाको दिनदेखि लिएर सबै सधैँ 24 घन्टा चाहिँ उपलब्ध छ।
कसरी म्यानेज गरिराख्नु भएको छ यो 24 घन्टाको बर्थिङ सेन्टरलाई चाहिँ?
अब यहाँ हाम्रो के छ भने धेरै बिरामीहरू सुत्केरी हुन धेरै क्लाइन्टहरू आउनुहुन्न। यहाँनिर लगभग महिनामा एभरेजमा त्यही 5देखि 10जना जति, 10जना 12जनासम्म आउनुहुन्छ। अनि हामीसँग नर्सिङ स्टाफ 3जना हुनुहुन्छ। अनि उहाँहरूलाई नै परिचालन गरेर गर्छौँ। त्यसरी चाहिँ हाम्रो चलाइरहेछौँ।
यहाँ पाउने नियमित औषधिहरू सबै उपलब्ध छ?
अब कहिलेकाहीँ कुनै कुनै औषधिहरू नहुनु भनेको त आफ्नो ठाउँमा छ, लगभग हुन्छ, यहाँ औषधिहरू सबै हुन्छ। अनि अर्को कुरो त्यसमा म थोरै जोडेँ, औषधिहरू कहिलेकाहीँ अचानक नभएका औषधिहरूको लागि चाहिँ हाम्रो वडाबाट पनि सपोर्टहरू चाहिँ त्यसमा पनि हुन्छ। त्यसले गर्दा पनि हामीलाई सहयोग भएको छ।
वडा कार्यालयले अहिलेसम्म गरेका प्रमुख सहयोगहरू चाहिँ के छ यो वडा स्वास्थ्य चौकीलाई?
हजुर, हाम्रो यहाँ चाहिँ मुख्य रूपमा अघि नै मैले भनिहालेँ बर्थिङ सेन्टर पनि छ। बर्थिङ सेन्टर हुँदा हुँदै पनि हाम्रो के थियो भने यो गर्भवती अवस्थामा महिलाहरूलाई दिने सेवाहरूमा चाहिँ एएनसी सेवाहरूमा चाहिँ अब यो अब हाम्रो यो समुदाय भनेको भनौँ न दनुवार समुदाय, त्यसपछि त्यो सँगसँगै दलित मुसहर बस्तीहरू भएको कारणले गर्दाखेरि सबैजना सेवा लिन नआउने थिए। अनि पहिला पनि हाम्रो के थियो भने झुल वितरणको कार्यक्रम थियो र त्यही कुरामा हाम्रो वडासँग, हाम्रो वडा अध्यक्षज्यूसँग सँगै बसेर कुरा गर्दाखेरि चाहिँ कसरी सेवा बढाउन सक्छ, यो एएनसी सेवा चाहिँ घट्दै गएको अवस्था थियो र कसरी बढाउन सकिन्छ भन्दा त्यो एउटा त्यसले पनि सपोर्ट गर्छ भनेर कुरा राख्दाखेरि अहिले चाहिँ हामीले सुत्केरी लाई त दिएकै छौँ, त्यो सँगसँगै यो के अरे एएनसी जाँचको लागि आउने महिलाहरूको लागि पनि हामीले चाहिँ यदि आउँछ भने उसलाई झुलको व्यवस्था चाहिँ वडा मार्फत गरेका छौँ, जसले गर्दा चाहिँ हाम्रो अहिले चाहिँ एएनसी सेवा पनि राम्रो बढेको छ, एउटा सपोर्ट त्यो पनि छ।
जस्तै महिला गर्भवती महिलाहरूलाई चाहिँ तपाईँहरूले यहाँसम्म यो स्वास्थ्य चौकीसम्ममा यो बर्थिङ सेन्टरसम्ममा आउनको लागि कस्तो मोटिभेसन होइन दिनुभएको छ, यहाँसम्म आउने वातावरण कसरी बनाउनु भएको छ?
अब एउटा त त्यही मैले भनिहालेँ, जाँचको लागि आउने मान्छे आउनेको लागि चाहिँ झोल वितरण गरेका छौँ। त्यो सँगसँगै अर्को चाहिँ के छ भने जस्तै यहाँ आउनको लागि चाहिँ सुत्केरीको लागि अब भनौँ न सुत्केरी हुन आउनेको लागि चाहिँ हामीले यहाँनिर वरिपरि पसलहरू नभएकोले गर्दाखेरि वडाकै सपोर्टमा चाहिँ हामीले के छ भने यो इलेक्ट्रिक चुलो र भाँडाकुँडाहरू सम्पूर्ण व्यवस्था गरेका छौँ र उनीहरूलाई चाहिँ अब वरिपरि खाना राति पनि बस्नुपर्ने हुनसक्छ, उनीहरूले चाहिँ यहीँ पकाएर खाना खानको लागि चाहिँ हामीले वडाबाट नै त्यो पनि एउटा सपोर्ट गरेर अहिले उनीहरूलाई यहीँ खाना बनाउने खाने व्यवस्था एउटा त्यो छ। त्यो सँगसँगै अर्को कुरा हामीले के पनि सपोर्ट छ भने हामीलाई जस्तै सुत्केरी आउने महिलाहरूको लागि धेरै रगत गयो भने पनि त्यो औषधिहरू पनि सबै हामीले यहीँबाट खरिद गरेर दिएका छौँ। उनीहरूलाई चाहिँ अब सुत्केरी हुन आउने मान्छेलाई औषधिहरू हामी खरिद गर्न दिन्छौँ। जस्तै अब सुत्केरी यो डेलिभरी प्याडले त हामी दिन्छौँ, त्यो सँगसँगै उसलाई यहाँ प्रयोग गर्नलाई र सँगसँगै घरमा जानको लागि समेत पनि हामीले चाहिँ त्यो सेनिटरी प्याड समेत पनि हामीले यहाँबाट अहिले वितरण गरिरहेका छौँ।
गर्भवती महिलाहरूलाई चाहिँ अब विशेष गरी अब यहाँनिर नर्मल डेलिभरी हुन्छ होइन, अब त्यो बाहेक सिजरिङ गर्ने अवस्था अथवा आपतकालीन अवस्था पनि आउन सक्छ, तपाईँहरूले कसरी म्यानेज गर्नुभएको छ?
त्यस्तोको लागि चाहिँ अब जस्तै कसैलाई अब डेट कटेको छ, रेफर गर्नु पर्यो र त्यो सँगसँगै कुनै कारणले रेफर गर्नु पर्यो भने त्यसलाई रेफर पूर्जा बनाएर हामी पठाउँछौँ र त्यसबाबत चाहिँ अहिले यातायात खर्च चाहिँ हाम्रो उसबाटै वडा मार्फत नगरपालिकाले नै त्यो बेहोरिरहेको छ।
दीर्घ रोगी अनि दीर्घकालीन अवस्थामा दबाई खाइरहनुपर्ने दीर्घ रोगीहरूलाई यस वडाबाट चाहिँ जुन दबाईको व्यवस्था, औषधिको व्यवस्थापन चाहिँ कसरी गरिराख्नु भएको छ या छैन?
त्यो दीर्घ रोगीहरूको लागि चाहिँ अहिले योभन्दा अघिल्लो मिटिङमा हाम्रो कुरा भएको थियो। अहिलेलाई चाहिँ हामीले यहाँबाट चाहिँ ठ्याक्कै दीर्घ रोगीको लागि चाहिँ औषधि दिन भनेर चाहिँ अहिले छैन। र अघिल्लो वर्ष चाहिँ देखि चाहिँ जस्तै दीर्घ रोगीहरूको लागि पनि औषधि नपुग औषधिहरू चाहिँ यहीँबाट खरिद गर्नको लागि चाहिँ वडाबाट सपोर्ट गर्नु हुन्छ भन्ने कुरो चाहिँ गर्नुभएको छ अहिले।
जस्तै सुगर, प्रेसर, दम लगायत इत्यादिहरूको औषधि यहाँ नियमित वडाले वितरण गरेको छैन।
त्यो त छैन अहिले।
मतलब वडा
नगरबाट चाहिँ छ। नगरबाट अहिले भर्खरै यो एक वर्षको लागि चाहिँ के अरे यो महिना चाहिँ यो एक महिना चाहिँ हाम्रो नसर्ने रोगहरूको स्क्रिनिङ हामीले गरेका थियौँ र त्यसमा चाहिँ नसर्ने रोगहरूको लागि चाहिँ जस्तै सुगरको, प्रेसरको र पिसाबमा किडनीको कस्तो अवस्थामा छ भनेर जाँच हामीले यहीँ गरेर छनौट गरेर हामीले त्यो तिनीहरूलाई चाहिँ दिनुपर्ने औषधिहरू चाहिँ यहाँ वितरण गरेका छौँ।
सेवामूलक कार्य यो संस्था हो, त्यही माथि पनि अब सामाजिक उत्तरदायित्व वहन गर्ने तपाईँहरूले विशेष गरी हुन्छ। सामाजिक उत्तरदायित्व अन्तर्गत तपाईँहरूले यहाँनिर केही त्यस्ता विशेष कार्यहरू गर्नुभएको छ स्वास्थ्य सम्बन्धी, जस्तै शिविर सञ्चालन गर्ने, भनौँ न अब कहिलेकाहीँ स्क्रिनिङ टेस्टहरू गर्ने त्यस्तो कार्यहरू?
त्यो चाहिँ अब जस्तै हामी कहाँ यहाँनिर भिडियो एक्सरेको सुविधा छैन, तर पनि महिनामा अथवा एक महिना बिराएर चाहिँ गर्भवती महिलाहरूको लागि चाहिँ एउटा त्यो अल्ट्रासाउन्डको चाहिँ व्यवस्था हाम्रो यहीँ हुन्छ। त्यो सँगसँगै बेला बेलामा चाहिँ के अरे जस्तै पाठेघरको आङ खस्ने समस्या भएकोहरूको पनि शिविर अघिल्लो वर्ष हामीले चलाएका थियौँ। त्यो बेला बेलामा शिविरहरू चाहिँ सञ्चालन, जस्तै पाठेघरको मुखको क्यान्सरको विरुद्धमा त्यो स्क्रिनिङ गर्ने कुराहरू त्योहरू चाहिँ हामीले बेला बेलामा गरिरहेका
जस्तै स्कुलका बालबालिकाहरू, बालबालिका मतलब बालिकाहरूको लागि चाहिँ पाठेघरको जुन त्यो भ्याक्सिन हुन्छ नि, त्यो सञ्चालन गर्नुभएको छ छैन?
छौँ। भ्याक्सिन, हजुर, त्यो अहिले भर्खर हामीले सक्यौँ र 100% त्यसमा हामीले चाहिँ यसपालि 6 कक्षा विद्यार्थीहरूलाई लाउने कुरो थियो। त्यो यसपालि हामीले धनसरीबाट सुरु गऱ्यौँ। हाम्रो त्यहाँनिर वडा अध्यक्षज्यूकै उपस्थितिमा कार्यक्रमको उद्घाटन गरेर हामीले सम्पन्न गरिसक्यौँ। र त्यो सँगसँगै किशोरीहरूलाई चाहिँ कक्षा 6 देखि 10 सम्मका किशोरीहरूलाई आइरन चक्की खुवाउने कार्यक्रम, त्यो सँगसँगै जुकाको औषधि खुवाउने कार्यक्रम चाहिँ पनि हामीले त्यो पनि सम्पन्न गरेका छौँ, चलाइरहेको छौँ। त्यो हामीले यहीँबाट स्टाफ पठाएर पनि गरेका छौँ र जुन स्कुलमा चाहिँ स्टाफ हाम्रो स्कुल हेल्थ नर्स हुनुहुन्छ उहाँहरूले त्यसरी खुवाएर पनि सञ्चालन गरेका छौँ।
अहिले हाल यो स्वास्थ्य चौकीमा तपाईँले प्रमुख समस्या चाहिँ के देख्नु भएको छ? समस्या यो भएदेखि चाहिँ गर्दा राम्रो हुन्थ्यो भन्ने समस्याका रूपमा चाहिँ?
अब मुख्य समस्या भनेको त भनेको एउटा चाहिँ के हो भने अब सबै सुविधाहरू हामी कहाँ यहाँ छ भनौँ न, सबै सेवाहरू एउटा आधारभूत स्वास्थ्य संस्थाले दिने सेवाहरू छ, तर भवन अलिकति हाम्रो कम भइरहेको छ। यसपालि त्यो पनि भवन बन्ने कुरा छ, त्यो भवन चाहिँ हामीलाई अझ सेवा दिन चाहिँ सजिलो हुन्छ।
भवन निर्माण त यसमा बजेट छुटिसकेको छ होइन, अनि अब निर्माण प्रक्रिया चाहिँ कहिलेदेखि सुरुवात हुन्छ त?
हजुर, त्यसको लागि चाहिँ अहिले टेन्डर भएको छ, अब छिटै हुन्छ होला त्यो।
छिटै हुन्छ। ठिकै छ। अब यो विशेष गरी अब स्वास्थ्य चौकी, विशेष स्वास्थ्य आधारभूतमा जति पनि दिनुपर्ने हो यो सेवा सुविधा तपाईँहरूले दिइराख्नु भएको छ, अहोरात्र रूपमा खटिराख्नु भएको छ।
हजुर,
अझ पनि वडाले यो काम गर्दैदेखि हुन्थ्यो, अझ सहज हुन्थ्यो भन्ने कुनै त्यस्तो छ तपाईँलाई?
जस्तै अघि पनि मैले भनेको थिएँ, जस्तै कतिपय स्वास्थ्य संस्था भइसकेपछि एउटा कार्यालय नै भइसकेपछि यसमा कतिपय चाहिँ इमर्जेन्सी गर्नुपर्ने कुराहरू हुन्छ। जस्तै कहिलेकाहीँ अब नगरबाट गर्दा गर्दै पनि कतिपय औषधिहरू हामीसँग उपलब्ध त्यहाँबाट पनि नभएर कतिपय अब सरकारी खरिद गर्ने प्रक्रियाहरू लामो भएर ढिलो हुनसक्छ। त्यस्तोमा चाहिँ जस्तै वडाबाट चाहिँ ल अति आवश्यक परेको कुराहरू गर्नको लागि भनेर ल तपाईँहरूलाई यति भनेर अलिकति बजेटहरू छुट्याउन पाएदेखि चाहिँ हामीले तुरुन्त कुनै कुरा पनि सकेको छ भने तुरुन्त हामीले खरिद गरेर चाहिँ त्यो गर्न सक्थ्यौँ। अहिले हामीसँग चाहिँ जस्तै बर्थिङको लागि केही पैसा हामीले सुत्केरी गराए बाबत आउँछ, त्यो पैसा उतैतिर खर्च हुन्छ। र त्यो पैसाले फेरि हरेक कुरा गर्न पनि नमिल्ने, त्यो आमा सुरक्षा कार्यक्रममै खर्च गर्नुपर्ने हुन्छ। र थप अब जस्तै सुगरकै दबाईहरू सकियो, केही दिनको लागि किन्नु पर्यो, प्रेसरको दबाई सकियो, केही दिनको लागि किन्नु पर्यो भने चाहिँ तुरुन्तै, जस्तै ड्रेसिङ गर्नको लागि नै टेप सकियो, ब्यान्डेज सकियो, त्यस्तो बेला चाहिँ तुरुन्तै किनेर गर्न पायो भने चाहिँ केही पैसा भएदेखि चाहिँ सजिलो हुने थियो त्यो गर्नको लागि।
विशेष गरी अब तपाईँहरूलाई यस वडा नम्बर 11 को वडा कार्यालय चाहिँ साथ सहयोग सपोर्ट कतिको गरिरहेको छ?
त्यसको लागि चाहिँ वास्तवमा भन्नुपर्दाखेरि त्यसमा चाहिँ कुनै पनि एउटा गुनासो गर्ने ठाउँ छैन।
तपाईँहरूलाई के चाहियो, सेवा सुविधा दिनलाई के चाहिँ मैले गर्नु पर्यो भनेर जतिखेर पनि उपस्थित हुनुभएको छ। त्यसमा चाहिँ जस्तै एकपटक झुल चाहिएको हुने बित्तिकै ल कति के के गर्नुपर्ने गर्नुहोस् भन्नुभयो। अन्य कुराहरूमा पनि उहाँलेकै पहलमा ल प्याडहरू दिनुपर्ने, अन्य कुराहरू दिनुपर्ने, ल यो चाहिँ गरिदिनु पर्यो भन्ने एउटा सपोर्ट चाहिँ त्यसमा छ। जस्तै कुनै कुरामा चाहिँ अब भनौँ के भन्नुहुन्छ कि जस्तो लाग्ने ठाउँमा उहाँले तपाईँहरूलाई के चाहियो, के गर्दा चाहिँ यो तपाईँहरूलाई सेवा सुविधा गर्न सजिलो हुन्छ, जनताले सेवा चाहिँ पाउनु पर्यो भनेर उहाँहरूले चाहिँ उल्टै हामीलाई चाहिँ घचघचाइरहेको हुन्छ। तपाईँलाई हामीले माग्नु पर्ने ठाउँमा उसै तपाईँलाई के चाहियो भनेर आउनु भएको, त्यो चाहिँ सपोर्ट चाहिँ राम्रो छ। त्यसको लागि चाहिँ एकदमै धन्यवादै दिनुपर्छ उहाँलाई।
त्यसै गरी यो वृद्ध वृद्धहरूलाई चाहिँ तपाईँहरूले घर घरमै गएर चेक जाँच गर्ने गर्नुभएको छै छैन?
त्यो चाहिँ अब यस्तो छ, जस्तै योभन्दा अगाडि एउटा कार्यक्रम थियो, त्यसमा चाहिँ हामीले घर घरमै गएर प्रत्येक महिनाको एकपटक चाहिँ प्रत्येक टोलमा गर्थ्यौँ। अहिले त्यो के अरे छैन, तर अत्यावश्यक परेको मान्छेको चाहिँ घरमा चाहिँ गएर त्यसरी सेवा सुविधा चाहिँ दिएका छौँ।
हस्, तपाईँ यहाँ वडावासीहरूलाई के भन्न चाहनुहुन्छ?
अब वडावासीको मैले एउटा स्वास्थ्य चौकीको प्रमुखको हैसियतले भन्नुपर्दाखेरि चाहिँ अब हामी कहाँ यहाँनिर लगभग एउटा संस्था घर सानो भए तापनि पाउने सुविधा, सेवा सुविधा सम्पूर्ण एउटा संस्थाले एउटा आधारभूत स्वास्थ्य संस्थाले दिनुपर्ने सम्पूर्ण सेवा सुविधाहरू छन्। र हामी पनि यहाँ लगभग सबै स्टाफहरूले एउटा घरको व्यवहारको हिसाबले हामीले सबैसँग व्यवहार गरिरहेका छौँ। केही गुनासो छ भने सिधै हामीलाई आएर भन्दा हुन्छ, मलाई आएर भन्दा हुन्छ र यहाँहरूलाई परेको सेवा सुविधा हामीले दिनुपर्नेमा कुनै कन्जुसाइ हुँदैन भन्ने कुरा चाहिँ म यहाँ यही मार्फतबाट चाहिँ भन्न चाहन्छु।
हस् त, तपाईँको समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन्छु।
हजुर, धन्यवाद।